रातो मच्छिन्द्रनाथको भोटो जात्रा। काठमाडौँ उपत्यकाकै लामो जात्रा पर्व रातो मच्छिन्द्रनाथको जात्रा हो। यो जात्रा करिब 1600 वर्ष पुरानो परम्परागत रूपमा निरन्तर मनाइँदै आएको पर्व हो। रातो मच्छिन्द्रनाथको रथयात्रा वैशाख महिनाको शुक्ल पक्ष प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म करिब 2 महिनासम्म मनाइन्छ। हिन्दू धर्मावलम्बी मच्छिन्द्रनाथलाई ऐतिहासिक सन्त गुरु करुणामयको रूपमा पुज्छन् भने बौद्ध धर्मावलम्बी पञ्चबुद्ध मध्येका चौथो बुद्ध पद्मपाणिका रूपमा पूजा गर्ने गर्छन्। धेरै पहिले काठमाडौँ उपत्यकामा टौदह नामको ताल थियो। पोखरीमा सबै सर्पहरूका राजा कर्कोटक नामको आधा सर्प आधा मानव भगवान बस्थे। लोककथन अनुसार एकपटक कर्कोटककी श्रीमती नागिनीको आँखा बिरामी भयो। राजा कर्कोटक नागले नागिनीको आँखा उपचार गराउने वैद्य खोज्ने क्रममा भक्तपुरमा एकजना जान्ने ज्यापु वैद्य रहेको थाहा पाए। कर्कोटक नाग ज्यापु वैद्यलाई खोज्न गए। नागले ज्यापुलाई नागिनीको आँखा दुखेको बिन्ती बिसाए। ती ज्यापु वैद्यले नागको अनुरोध स्वीकारे। दुवै टौदह पुगे। वैद्यले नागिनीका आँखामा मलम बनाएर लगाइदिए। उनको आँखा निको भयो। नाग नागिनी ज्यादै खुसी भएर ज्यापु वैद्यलाई अनेक पुरस्कार दिए। सो पुरस्कारमा अनेक किसिमका मणि जडेको झलझल झल्किने भोटो पनि थियो। त्यो भोटो लगाएर ज्यापु वैद्य ढल्कदै हिँड्थे। ज्यापुको त्यति राम्रो भोटो देखेर भूतलाई लोभ भयो। ज्यापु वैद्यले भोटो फुकालेर आलीमा राखी खेत खन्न थालेपछि भूतले भोटो सुटुक्क चोरेर लग्यो। हस्याङ फस्याङ गर्दै वैद्य भूतको पछि लागे। ज्यापु वैद्यले भूतलाई समात्न सकेनन्। पाटनमा त्यसअघि मच्छिन्द्रनाथको रथ तान्ने मात्र चलन थियो। यस समय मच्छिन्द्रनाथको रथ तानेर जावलाखेल ल्याइ पुर्याउँदा उपत्यकावासी र भूत प्रेतहरू पनि जात्रा हेर्न आउँथे। त्यो भोटो चोर्ने भूत पनि जात्रामा आउँछ कि भनेर ज्यापु त्यहाँ आइपुगे। नभन्दै झलझली झल्केको भोटो लगाएर भूत जात्रा हेर्न आएको रहेछ। त्यो भूत झिलिक्क देखिएर मिलिक्क हराउँथ्यो। बल्ल तल्ल वैद्यले पछाडिबाट भूतका पाखुरामा च्याप्प समाते। ज्यापु वैद्यले भूतसँग आफ्नो भोटो मागे। भूतले दिन मानेन। दुवैका बीच ठुलो झगडा भयो। राजा गुण कामदेव पनि मच्छिन्द्रनाथको दर्शन गर्न र जात्रा हेर्न त्यहाँ आएका थिए। राजाका भारदारले ती दुवै बीच ठुलो झगडा भएपछि राजाका अगाडि हाजिर गराए। वैद्यले राजा सामु, महाराज, मलाई कर्कोटक नागले दिएको भोटो यसले चोर्यो भने। भूतले भोटो मकैबारीमा आफूले पाएको राजा सामु बतायो। गुण कामदेव न्यायी र धर्मात्मा राजा भएकाले दुवैसँग प्रमाण मागी निर्णय नहुन्जेल त्यो भोटो नासोको रूपमा मच्छिन्द्रनाथको पुजारीलाई राख्न अनुरोध गरेको मानिन्छ। प्रमाणका लागि ज्यापु वैद्य टौदह किनारमा पुगेर कर्कोटक नागलाई भेटे। नागले आफू पनि मान्छेको रूप लिई सेतो लुगा लगाएर मच्छिन्द्रनाथ जात्रामा साक्षी बन्न आउने बताए। म आउँदा हुरी चल्नेछ, म अरूभन्दा अग्लो पनि देखिनेछु, कर्कोटक नागले भने। त्यस समय जावलाखेलमा मच्छिन्द्रनाथको रथ आइपुगेको 3 दिन भएको थियो। ज्यापु भोटो पाउने आश लिएर बेलैमा जावलाखेल आए। राजा गुण कामदेव पनि त्यहाँ आए। एकछिन हुरी चल्यो, तर वैद्यले हुलमा अरूभन्दा अग्लो मान्छेलाई ठम्याउन सकेनन्। राजाले त्यो कसको भोटो हो भनी मच्छिन्द्रनाथ रथका चारै कुनाबाट देखाउने आज्ञा दिए। तर साक्षी प्रमाणसहित त्यो भोटो लिन कोही पनि अघि सरेनन् भन्ने मान्यता अझसम्म नेपालमा रहिआएको छ। लिच्छवी राजा गुणकामदेवले प्रमाण लिएर नआउन्जेल सो भोटो मच्छिन्द्रनाथको जिम्मा लगाए र रथमा राखेर अर्को वर्ष कसैको प्रमाण छ कि भनी जानकारी लिने उद्देश्यले त्यसलाई देखाए। सोही परम्परा अनुसार प्रत्येक वर्ष मच्छिन्द्रनाथको रथयात्राको अन्तिम दिन सो भोटो कसको हो भनी रथको बुर्जाबाट गुठी संस्थानका अधिकारीले चारैतिर घुमाउँदै 3 पटकसम्म देखाउने प्रचलन रहिआएको छ। जात्राका प्रमुख अतिथिको उपस्थितिमा सिल तोडेर भोटो निकाल्ने र देखाइसकेपछि तत्कालै सिल गरेर राख्ने प्रचलन छ। इस्वी सम्वत 640 देखि 683 सम्म ललितपुरमा शासन गरेका राजा नरेन्द्र देवको पालादेखि यस जात्रा मनाइने गरेको इतिहास छ।
कथन अनुसार मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई अनिकाल भएका कारण लिच्छवीकालका राजा नरेन्द्र देव, काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धुदत्त र पाटनका किसान रथ चक्रले करुणामय मच्छिन्द्रनाथलाई आसामका कामरूपा कामाख्याबाट ल्याएका हुन् भन्ने भनाइ छ। लिच्छवीकालीन राजा नरेन्द्र देवको पालादेखि राजा वा राष्ट्र अध्यक्ष भोटो जात्राको प्रमुख अतिथि बन्ने परम्परा छ। मच्छिन्द्रनाथको रथ स्थानीय बाराही जातिले निर्माण गर्नुपर्ने धार्मिक मान्यता रहिआएको छ। भूत प्रेत पन्छाउन भोटो जात्राको अघिल्लो दिन रथ वरिपरि भात छर्ने गरिन्छ। जाउलाखेलको नाम पनि यही भात छर्ने प्रसङ्गसँग जोडिएको छ। नेपाल भाषामा यो ठाउँलाई जावलाख्य भात छर्ने चौर भनिन्छ, जुन पछि अपभ्रंश भएर जाउलाखेल हुन पुगेको हो। भोटो जात्रा सकिएपछि मच्छिन्द्रनाथलाई प्राचीन कलात्मक खटमा राखेर सांस्कृतिक बाजागाजासहित जाउलाखेलबाट बुङ्गमतीको मन्दिरमा 6 महिनाका लागि विराजमान गराउन लैजाने परम्परा छ। रातो मच्छिन्द्रनाथलाई पाटनको मंगलबजार स्थित मच्छिन्द्र बहाल र बुङ्गमतीमा राख्ने गरिन्छ। भोटो देखाएको लगत्तै बुङ्गमतीमा लगिन्छ भने त्यसको 6 महिनामा भने पाटनको मच्छिन्द्र बहालमा ल्याउने गरिन्छ। धन्यवाद।